जुन हिसाबले लुटपाट भएको थियो नि पार्किङमा, त्यो त तपाईँको आँखाले पनि देखेको, हाम्रो आँखाले पनि देखेको।
हो हो
तपाईँले 4 घन्टा बाइक राख्दाखेरि 100 रुपियाँ तिर्नु पर्ने, 8 घन्टा राख्दा 200 तिर्नु पर्ने। काम भए बाइक बेलुकासम्म भयो भने त 300-400 रुपियाँको बिल उठिसक्छ, हो कि होइन? 300-400 त तपाईँको परिवारमा बिहान बेलुकामा खानामा पुग्छ यहाँ।
हो। फेरि पार्किङ भएको थियो, अब यसलाई पनि बन्द गर्नुपर्छ भन्ने जस्तो कुरा आयो त।
त्यसको त म एकदम कम्प्लिटली अगेन्स्टमा छौँ। त्यस्तो गर्ने हो भने हामीलाई फ्री पार्किङको पैसा तिर्ने एउटा केही गरिदिनु पर्यो, रोजगार दिनु पर्यो हामीलाई।
अब के के हुँदैछ यो देशमा भन्ने कुरा चाहिँ अब सुरु भयो के, खेल सुरु भयो, खेल सुरु भयो होइन।
बल्ल खेल सुरु भयो। कसो बालेनले सुरु गरे कि ओलीले सुरु गरे त?
अब बालेनले त सुरु गरे हो, त्यो बेलामा चाहिँ अब एमालेको सरकार थिएन
केही छैन रोजगारीको नाममा, केही छैन। स्टुडेन्ट ब्याचलर थर्ड इयर पढ्ने भइसक्यो, केही छैन, 5 रुपियाँ कमाउनु छैन। अब कहीँ हिँड्न पऱ्यो भने नि 2 मिनट राख्नु पऱ्यो भने नि 1 घन्टाको चार्ज लिएर 25 रुपियाँ।
जनताको पार्किङको लागि गर्दाखेरि के टाउको दुखाइ भयो अरे सरकारलाई?
भएको छ नि त्यहाँ। हो, अब यसको ओ अब यहाँ चाहिँ यहाँ पुरा कस्तो आयो भने नि,
तपाईँको बालाई के को टाउको दुखाइ भयो अरे?
अस्ति न्यु रोडतिर आउँदा पनि 1-2 घन्टा राख्दा पनि अब 50-100 रुपियाँ चार्ज तिर्नुपर्छ।
हो,
त्यसले त हामीले एटलिस्ट अब दिनमा आयौँ भने काम भयो भने हामीलाई खाजा खाने पैसा त एटलिस्ट हुन्छ नि। केही रोजगारी गर्नु चाहिँ छैन, जहाँ पनि पैसा, जहाँ पनि पैसा, जे गरे पनि त्यो त भएन नि त, त्यो त होइन।
हो म यही भन्छु के,
जनताले एकछिन चैनको सास नफेर्ने,
अब तपाईँको त्यो कमेन्टमा लेख्ने बालेनको फ्यानहरू कहाँ छ अब?
साँच्चीकै त्यहाँनिर चाहिँ पार्किङ गर्न आउनेहरूको गोजी छाम्यो भने 2 रुपियाँ पैसा हुँदैन बिचरा। त्यो कति अस्पताल आयो, कति पीडामा हुन्छ, कति दुःखमा हुन्छ, मेरोमा नहोला, तपाईँकोमा नहोला, कोही कोही बेला
पार्किङकै मात्रै पैसा तिर्न पनि नसक्ने स्थिति छ क्या अहिले आएर, हुन्छ नि। अब एभ्री आवरको पैसा लिने हो भने त अब हामीले 4-5 घन्टा लाग्दा 200 जति हुन्छ। अब हामीलाई खानु पऱ्यो, के गर्नु पऱ्यो, अब कहाँ त्यत्रो स्पेन्ड गर्ने त अहिले अब छैन। स्टुडेन्टको त क्यापेसिटी नै हेर्नु पर्दाखेरि
कामहरू।
अब यो गाडी चढ्ने मान्छेसँग मात्रै पैसा हुन्छ हुँदैन भनेर उहाँले कुरा गर्नु भएको छ। त्यो गाडी चढ्ने मात्रैको बाइक छैन त्यहाँ, छैन नि त, त्यहाँ त बाइक छ त्यहाँ म्याक्सिमम्।
हो हो हो
1 लिटर तेल पनि हिसाब किताब गरेर आज कति किलोमिटर कुदाउने, भोलि कति किलोमिटर कुदाउने, मेरो तलबले कति धान्ने, परिवारलाई कति दिने र तेल कति हाल्ने भनेर इस्टिमेट गरेर हिँड्दाखेरि भएको 100 रुपियाँ पनि त्यही पार्किङमा गएर बुझाउन थाल्यो भने त्यसले कहाँ जाने, के गर्ने त होइन?
हो हो हो। त्यो चाहिँ कस्तो लागिरहेछ महानगरको? अलि सरसफाइ भयो, परिवर्तन भयो यहाँ
चेन्ज त भएको नै देखिन्छ जस्तो लाग्छ।
चेन्ज भएको?
पहिला
विद्यार्थीहरूलाई कमाउँदै पढ्दै गर्ने कार्यक्रमहरू ल्याउनु भएको छ नि उहाँ।
हजुर, उहाँ हो त्यो कोर्सहरू लिएर आउनु भएको छ हामीलाई, अब त्यो पनि धेरै राम्रो हो। हामीलाई त सकेसम्म बेनिफिट भएको कुरा राम्रो हो।
फेरि पार्किङ बन्द हुने कुरा आयो त्यहाँ,
यो पार्किङ बन्द हुनु भनेको चाहिँ अब यो द्वन्द्व चर्काउनु जस्तो मलाई लाग्छ।
फेरि न्यु रोडमा पार्किङ गर्न लाग्यो कि के हो केन्द्र सरकारले?
अब यो देशलाई यस्तै अवस्थामा लाने मान्छेहरूको भर पनि हुँदैन हेर्नुहोस् है।
हो
म त यस्तो कुरालाई मैले ठोकेर भन्नु पनि सक्दिनँ, म त अलिकति भविष्यवाणी।
त राम्रो काम गर्नुभएको छ सर भनेर भन्छ होइन।
तपाईँ नि I love you Balen शाहको पक्षमा हो?
अब राम्रो काम गरेपछि राम्रै भन्नुपर्छ।
मैले भन्नु खोजेको 3 वर्ष अगाडि सम्पन्न भएको चिज लेख्नलाई त्यहाँ हतार, अनि कार्यान्वयन नभएको, अनि त्यो ताम्रापत्रमा नाम लेख्नु हतार थियो त। ल हेर्नुहोस् त यहाँ, यो त राजनीतिक हो नि त।
हो,
त्यो ताम्रापत्रमा जसले लेख्यो उसैको नाम लेखिने हो क्या त्यहाँ, होइन? भोलि फ्याट्ट आएर अर्काले लेखिदियो भने त सकियो, होइन? पुरा राज्य उहाँसँग लाग्छ भने त कसको के लाग्ने हो र, होइन? 83सम्मलाई लगाउनु दिनुहोस्, अब 84सम्मलाई लगाउनु दिनुहोस्, होइन?
84सम्मलाई। त्यसपछि
र त्यसपछि त यार जनता हो नि यार, आज हामी जस्तो किन बौलाएर बसेको छ, म जस्तो त लाखौँ मान्छे बौलाएर बसेको छ नि। भोलि त्यसले छिनोफानो गर्दैन, हिसाब किताब निकाल्दैन यार।
हजुर सर नमस्कार, जो जो लोपा
नमस्ते जो जो लप्पा, एकदम ठिकठाक छु।
आराम हुनुहुन्छ? न्यु रोडमा विकासको कामले तीव्रता लिएको छ होइन त?
न्यु रोडमा विकासको कामले तीव्रता लिएको छ भन्नु कि लिएको छैन भने अब तपाईँहरू क्यामेराले खिच्दै जानुहोस्।
होइन, पार्किङ हटाउने भन्ने कुरा आयो नि त। धरहरामा जहाँ चाहिँ नि बालेनले निःशुल्क गरेको थियो त्यो पार्किङ हटाउनु भनेर प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले निर्देशन दिनुभयो।
हजुर,
अब यसलाई कसरी हेर्नु भएको छ, के हो त वास्तविकता?
लडाइँ सुरु भइसक्यो, लडाइँ सुरु भइसक्यो, होइन? यही दिन देख्नु थियो, कुरो कहाँबाट सुरु हुन्छ भन्ने चाहिँ मलाई लागिरहेको थियो, होइन?
हो
अब कहाँबाट खनिँदो रहेछ। हिजो विशाल बजारको जुन त्यो फुटपाथ नबन्नुको कारण पनि यही थियो। एक टिप तपाईँको धुलो लगेर सडक विभागमा खनाइयो, सडक विभागको चाहिँ मन्त्रीज्यू चाहिँ फेरि त्यहाँ गुहार माग्न पुग्यो, होइन? अनि त्यसपछि आएर ड्याङडुङ्ग ल बन्द गरिदेऊ भनेर रातारात डोजर ल्याएर त्यहाँ पेलिदियो। केस कहाँ पुग्यो? अदालतसम्म पुग्यो।
हो
तर सम्मानीय अदालतले चाहिँ सर्लक्क लाएर महानगरपालिकाको पक्षमा चाहिँ फैसला गरिदिएपछि के भयो त? पिच फेरि खनिएर त्यहाँ चाहिँ अहिले फुटपाथ बन्न सुरु भयो र लगभग अब त्यो पाइप साइप के बिछाइराखेको छ।
लगभग विद्युत पनि त्यहीँबाट गरौँ भनेर अहिले चाहिँ फेरि बन्दैछ भनौँ, त्यो सम्पन्न भयो के। बाँकी त 22को कुरामा त तपाईँको त्यत्रो चाहिँ रणभूमि नै भयो होइन, पुरै लडाइँ नै चल्यो।
हो
र चाहिँ मङ्सिरको महिनादेखि केही समायोजन गरेपछि र साझा सवालको चाहिँ एउटा केही खाका तयार भइसकेपछि त्यो अनुसारको चाहिँ फेरि अगाडि बढ्ने भन्ने कुरोले त टुङ्गियो नि होइन। मैले पनि त्यही बोले हो पहिला, त्यसैमा आएर टुङ्गिया हो होइन।
हो हो हो।
अब मेन कुरो अब सरकार पनि तपाईँ हामीले भने जस्तो एमालेकै सरकार आइहाल्यो होइन त। अब हिजोको लडाइँले त्यहाँनिर त्यो कुरा अड्किएको थियो होइन। अब के के हुँदैछ यो देशमा भन्ने कुरा चाहिँ अब सुरु भयो के, खेल सुरु भयो, खेल सुरु भयो होइन।
बल्ल खेल सुरु भयो। कसो बालेनले सुरु गरे कि ओलीले सुरु गरे त खेल?
अब बालेनले त सुरु गरे हो, त्यो बेलामा चाहिँ अब एमालेको सरकार थिएन होइन, एमालेको सरकार थिएन होइन।
हो
अब अहिले चाहिँ के भइदियो भनेदेखि तपाईँको यो भविष्यमा मलाई पनि थाहा भएको कुरा हो यो कस्तो भने धनी नहुँदाखेरि एट्याक गरेको जस्तो देखिन्छ नि हिजो त्यो उसमा क्या, सेतो टावर भनेको छ नि, तपाईँको बालेनले सेतो टावर राखिदिएको छ नि नाम होइन सुन्धारालाई।
हो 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 हो
त्यो चाहिँ एमालेको सरकार भएको भए कसम बालेनको त्यहाँ एउटा सिङ्गा पनि छिर्दैन थियो त्यहाँ होइन। यो देखेकै कुरा हो।
हो
त्यहाँ के के चिज लगाएर त्यो चाहिँ पुरै गइसक्थ्यो, त्यो हामीले भने जस्तो ठेक्कापट्टामा जानुपर्ने कि के केमा जानुपर्ने त्यो गइसक्थ्यो त्यो होइन।
हो हो
सेतो टावर होइन र?
अब सर सेतो टावर मैले त्यही त भने त, त्यो ठाउँ गइसक्थ्यो भने अब अहिले चाहिँ किनभने त्यो किन अब फेरि बन्द भयो, अब फेरि त्यसै कुरा चर्चामा आइसकेको छ होइन।
हो हो।
अब त्यसको धनी आइसकेको छ होइन। र जसो
होइन, केपी भाइले गोजीबाट पैसा हाले कि कसरी धनी के भन्नुभयो, मैले कुरो बुझिनँ नि।
होइन, अब जसको
तपाईँको पसिनाले बन्ने होइन धरहरा, मेरो पसिनाले बन्ने होइन।
हो त जसको डिजाइनमा त्यो हो, जसको डिजाइनमा त्यो बनाएको छ नि,
अनि ओलीले चाहिँ के चाहिँ गरेको छ नि त त्यहाँ? कस्तो कुरा गर्नुभयो तपाईँले? कसले ओलीले डिजाइन गरेको त्यो नक्सा?
यो सुन्धारा भन्ने चाहिँ सेतो टावर भन्ने चाहिँ बन्नु पर्यो छिटोभन्दा छिटो भनेर उहाँहरूले बनायो होला नि त त्यो होइन। तर कार्यकाल त पुरा भएन, त्यो काम त पुरा भएन। काम पुरा नभइसकेपछि तपाईँको चाहिँ मैले
आज 3 वर्ष अगाडि गएर तपाईँले हेर्नु भएन? 3 वर्ष उद्घाटन गरे, आज लथालिङ्ग भएको।
त्यही गएर त मैले तपाईँको इन्टरभ्यू दिएँ होइन त, त्यो जाडो महिनामा इन्टरभ्यू दिएको त अहिले त्यो त मिलियन मिलियनमा छ त त्यो इन्टरभ्यू।
हो हो
मैले भन्नु खोजेको 3 वर्ष अगाडि सम्पन्न भएको चिज लेख्नलाई त्यहाँ हतार, अनि कार्यान्वयन नभएको, अनि त्यो ताम्रपत्रमा नाम लेख्नु हतार थियो त। ल हेर्नुहोस् त यहाँ, यो त राजनीतिक हो नि त।
हो
त्यो ताम्रपत्रमा जसले लेख्यो उसैको नाम लेखिने हो क्या त्यहाँ होइन। भोलि फ्याट्ट आएर अर्काले लेखिदियो भने त सकियो होइन। त्यसले गर्दाखेरि सम्पन्नै नभएको चिजमा चाहिँ किन नाम लेखियो, मेरो प्रश्न तपाईँहरूलाई होइन। सम्पन्न भएको भए त्यो बेलादेखि किन नचलाएको होइन। र बालेनले राइट टाइममा राइट डिसिजन गरेर चाहिँ यहाँनिर पार्किङ चाहेको थियो, लगेर हालिदियो त्यहाँ पार्किङ, हो कि होइन।
हो
अब पार्किङलाई त्यहाँ अहिले चाहिँ सुचारू हिसाबले त चलिराखेको थियो हो।
हो
अब फेरि पार्किङ गर्ने भनेको त तपाईँको चाहिँ त्यहाँ एमालेको, काङ्ग्रेसको, माओवादीको भन्ने नै छैन। हामी जस्तो जनता हो त्यहाँ सबै पार्टीको छोएको हुनसक्ला, स्वतन्त्र हुनु, सबैले चाहिँ अहिले उपभोग गरिरहेको छ नि त। अब यहाँ अहिले के आयो भने अब कुरो कहाँबाट कोटिन्छ भन्ने कुरो निस्किसकेको छ क्या यहाँ कुरो अब आइसकेको छ होइन। प्रधानमन्त्रीज्यूले पनि त्यसैको बारेमा बोलिसकेको छ हो। निर्माण गरेको चाहिँ जुन राज्यको पैसाबाट चाहिँ बनिएको छ, अब राज्यमा अलिअलि पैसा जम्मा पनि पार्नुपर्ने हुन्छ होइन।
लागत।
र गाडी चढ्ने मान्छेसँग चाहिँ पैसै हुँदैन र पार्किङ शुल्कै तिर्नु पर्दैन भन्ने यो कहाँको नियम हुन्छ? उहाँकै मुखराबिन्दुबाट सुनेको कुरा हो नि त यो त होइन। तिर्नुपर्छ भन्ने जस्तो कुरा आयो होइन। सो त्यसले गर्दाखेरि चाहिँ अब यसो विचार गर्दै जाँदाखेरि चाहिँ अब उहाँले भन्नुको भएको कुरा अहिले मैले दुई तिनवटा यसो इन्टरभ्यूहरू पनि तपाईँहरूकोबाट हेरेँ मैले होइन, अरू अरू इन्टरभ्यूहरू हेरेँ मैले। हेरिसकेपछि अब पैसा तिराइनुपर्छ, अब त्यहाँ पार्किङ शुल्क लाग्छ, त्यहाँ निःशुल्क पार्किङ गर्ने होइन, यो चाहिँ यो महानगरपालिकाको मनमानी हिसाबले त्यहाँ राख्नु हुँदैन भन्ने कुरा त आइसक्यो नि होइन।
होइन, बालेन शाहले गाडी ल्याएर राख्यो र त्यहाँ उहाँले पार्किङ गरे हो र?
पैसा त हामी जस्तो के अरे गाडी त हामी जस्तो लगेर राखेको छौँ त्यहाँ
अनि जनताको पार्किङको लागि गर्दाखेरि के टाउको दुखाइ भयो अरे सरकारलाई?
हो। अब यसको हो अब यहाँ चाहिँ यहाँ कुरा कस्तो आयो भने नि, यहाँ कुरो कस्तो आयो भने छ नि हो, अब यहाँ चाहिँ हो यही बेलामा अब हामीले हेर्नुपर्ने बेला आयो के।
तपाईँको बारलाई के को टाउको दुखाइ भयो अरे?
अब जनता उठ्ने बेला त आइसकेको छ नि त। यो केटाकेटी कुरा गरेर चाहिँ टाइम पास गर्ने एउटा चाहिँ उच्च ओहदामा भएको मान्छेले, एउटा चाहिँ प्रधानमन्त्री जस्तो भइसकेको मान्छेले यो एकचोटि होइन तिन तिन पटक र त्यो कुरा लगेर जब देश यत्रो बनाउनु बाँकी छ यार, पूर्व पश्चिम दुनियाँ खालि गफै मात्रै गफै मात्रै भइरहेको छ भने काम सुरु छैन, फेरि त्यो बनाएर राखेको चिजलाई फेरि किचलो झिकेर त्यहीँ अड्केर बस्ने हो त।
3 पटक, एकचोटि होइन।
हो म यही भन्छु के,
जनताले एकछिन चैनको सास नफेर्ने।
अब तपाईँको त्यो कमेन्टमा लेख्ने बालेनको फ्यानहरू कहाँ छ?
साँच्चीकै त्यहाँनिर चाहिँ पार्किङ गर्न आउनेहरूको गोजी छाम्यो भने 2 रुपियाँ पैसा हुँदैन बिचरा, त्यो कति अस्पताल आयो, कति पीडामा हुन्छ, कति दुःखमा हुन्छ, मेरोमा नहोला तपाईँकोमा नहोला कोही कोही बेला। अनि
अब यो गाडी चढ्ने मान्छेसँग मात्रै पैसा हुन्छ हुँदैन भनेर उहाँले कुरा गर्नु भएको छ। त्यो गाडी चढ्ने मात्रको बाइक छैन त्यहाँ, छैन नि त, त्यहाँ त बाइक छ त्यहाँ म्याक्सिमम्।
हो हो हो
1 लिटर तेल पनि हिसाब किताब गरेर आज कति किलोमिटर कुदाउने, भोलि कति किलोमिटर कुदाउने, मेरो तलबले कति धान्ने, परिवारलाई कति दिने र तेल कति हाल्ने भनेर इस्टिमेट गरेर हिँड्दाखेरि भएको 100 रुपियाँ पनि त्यही पार्किङमा गएर बुझाउनु थाल्यो भने त्यसले कहाँ जाने, के गर्ने त होइन?
हो हो हो
यो कस्तो भने गाडी चढ्ने मान्छेको हिसाब नहोला ल होइन, तर बाइक चढ्ने मान्छेहरूको त अहिले त तपाईँको चाहिँ उसलाई त एउटा मजबुरीको हिसाबले पनि त्यो बाइक गुडाएर हिँड्नु परिराखेको छ होइन। त्यसले गर्दाखेरि यहाँ पनि प्रब्लम त पैसाको थियो नि त। आज त्यही मान्छे त अलिकति साम्य भएर बसेको छ, जहाँनिर चाहिँ फ्री पार्किङ गरिदिएको छ भनेपछि ल ठिकै छ, हामीले फ्री पार्किङ त कमसेकम पाएको छौँ, किन चाहिँ सशुल्क पार्किङ सहितको यहाँ 200-300 गर्दा त्यो आन्दोलन त त्यसै साम्य त त्यहाँनिर पनि भएको छ, उनीहरूले चित्त बुझाउनु भएको छ नि त होइन।
हो।
अब त्यही पनि त्यसरी पार्किङको पैसा लिइदिने भनेर चाहिँ भोलि फेरि यस्तो खालको कुरा आइसकेपछि अब
फेरि पार्किङ बन्द हुने कुरा आयो त्यहाँ,
यो पार्किङ बन्द हुनु भनेको चाहिँ अब यो द्वन्द्व चर्काउनु जस्तो मलाई लाग्छ।
फेरि न्यु रोडमा पार्किङ गर्न लाग्यो कि के हो केन्द्र सरकारले?
अब यो देशलाई यस्तै अवस्थामा लाने मान्छेहरूको भर पनि हुँदैन हेर्नुहोस् है।
हो
म त यस्तो कुरालाई मैले ठोकेर भन्नु पनि सक्दिनँ, म त अलिकति भविष्यवाणी म हात हेराउने पनि होइन, केही पनि होइन, तर कता कता यो 32वटा दाँत छ अलिक पुग्ने के भनेको कुरा होइन। यो तलमाथि तलमाथि हेर्नु न स्ट्राटेजीहरू, यो यहाँ फुटपाथ नबनेको कारण, रोड खाली राखिदिएको कारण, आज फेरि त्यहाँनिर गएर चाहिँ पार्किङ बन्द गरिदिएको कारण के हो?
ओहो।
सशङ्कित होइन। त्यसले गर्दाखेरि अब 83
होइन, यो रोड चाहिँ खासमा मैले नबुझेको नि अझै सर, तपाईँ बुद्धिजीवी मान्छे, यहाँको स्थानीय मान्छे, यो पार्किङ गर्नलाई बनाएर छ कि गाडी गुडाउनलाई बनाएर छ यो रोड?
यो खासमा तपाईँको गाडी गुडाउनलाई बनाएको रोड हो, ठिक।
अनि अनि
रोडमा पार्किङ पहिलादेखि गर्दै आएको कुरा होइन। जुन हिसाबले लुटपाट भएको थियो नि पार्किङमा, त्यो त तपाईँको आँखाले पनि देखेको, हाम्रो आँखाले पनि देखेको।
हो हो
तपाईँले 4 घन्टा बाइक राख्दा 100 रुपियाँ तिर्नु पर्ने, 8 घन्टा राख्दा 200 तिर्नु पर्ने। काम त बाइक बेलुकासम्म भयो भने त 300-400 रुपियाँको बिल उठिसक्छ, हो कि होइन? 300-400 त तपाईँको परिवारमा बिहान बेलुकामा खानामा पुग्छ। यहाँ एउटा बाइक राखेको चाहिँ रोडको चार्ज त्यसरी तिर्नुपर्ने।
हो
अनि त्यसपछि हामीले त अब फेरि पार्किङ भनेर चाहिँ उता कर तिर्दाखेरि पनि करमा पनि मिलान गरिराखेका हुन्छौँ, के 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 गरेर होइन। अनि जनतालाई बिचरा जहाँबाट पनि लुट्या लुट्याइ गरिदिने क्या। ल ठिकै छ, यसमा त अलिकति राहत पाइयो मान्छेले, यताउता भयो। अब व्यवस्थितको लागि भन्दाखेरि पनि यहाँ अप्सन चाहिँ त्यहाँ दिँदाखेरि यहाँ पनि अलिकति मतलब अलिक कानमा तेल हाले जस्तो भयो होइन। बिस्तारै बिस्तारै यो होला भन्यो। अब बिस्तारै आउँदाखेरि त भाताङ भुतुङ भाताङ भुतुङ भएको जस्तो मलाई लागिरहेको छ अहिले त है। भाटाङ भुटुङ अब हामी जस्तो बोलेर पनि हुने के नहुने के होइन। अब यो सेटअप उहाँसँग हो है, अब पुरा राज्य उहाँसँग लाग्छ भने त कसो के लाग्ने हो र होइन। 83सम्मलाई लगाउनु दिनुहोस्, अब 84सम्मलाई लगाउनु दिनुहोस् होइन।
84सम्म लाग्यो। त्यसपछि
र त्यसपछि त यार जनता हो नि यार, आज हामी जस्तो किन बौलाएर बसेको छ, म जस्तो त लाखौँ मान्छे बौलाएर बसेको छ नि। भोलि त्यसले छिनोफानो गर्दैन, हिसाब किताब निकाल्दैन यार।
अनि अहिलेसम्म के गरे त?
त्यस्तो कुरा गर्ने अहिलेसम्म के भइरहेछ?
बालेनले जिताएर ल्याएको के हो?
चुनाव कतिचोटि भएको छ त? चुनाव कति, ल एकचोटि चुनाव गराइदेऊ न, भोट कहाँ जाँदो रहेछ, पार्टी खोलाइदेऊ, अप्सन खोइ मान्छेसँग। हिजो 79मा चाहिँ सूर्य चिन्ह, अनि त्यसपछि रुख, अनि घन्टीले आयो, पछि आयो गाउँतिर त त्यो घन्टी नै पुग्यो कि पुगेन।
हस्, जय नेपाल, जय न्यु रोड, धन्यवाद।
नमस्ते है,
नमस्ते,
के परिचय, तपाईँको नाम?
मेरो नाम शिला आचार्य।
हिजो मात्र एउटा होइन भाषणमा हुन्छ नि, प्रधानमन्त्री ओलीले के भन्नुभयो भन्दाखेरि यहाँ अब निःशुल्क गर्नुहुन्न, शुल्क लिनुपर्छ, यो कुनै पालिका विशेषको होइन, अब केन्द्र मार्फत ल्याउनुपर्छ भन्नुभयो कि कस्तो लाग्छ त यो?
हजुर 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 हजुर।
अब
यसको चाहिँ म अब विपक्षमै छु, किनकि अब राम्रो होइन, किनकि अब हामी केही छैन, रोजगारीको नाममा केही छैन, स्टुडेन्ट ब्याचलर थर्ड इयर पढ्ने भइसक्यो, केही छैन, 5 रुपियाँ कमाउनु छैन।
राम्रो होइन?
अब कहीँ हिँड्न पऱ्यो भने नि 2 मिनट राख्नु पऱ्यो भने नि 1 घन्टाको चार्ज लिएर 25 रुपियाँ।
हो
अब अस्ति न्यु रोडतिर आउँदा पनि 1-2 घन्टा राख्दा पनि अब 50-100 रुपियाँ चार्ज तिर्नुपर्छ।
हो।
त्यसले त हामीले एटलिस्ट अब दिनमा आयौँ भने काम भयो भने हामीलाई खाजा खाने पैसा त एटलिस्ट हुन्छ नि। केही रोजगारी गर्नु चाहिँ छैन, जहाँ पनि पैसा जहाँ पनि पैसा, जे गरे पनि त्यो त भएन नि त, त्यो त होइन।
अहिले यहाँ त फ्री पार्किङ भएको थियो, अब यसलाई पनि बन्द गर्नुपर्छ भन्ने जस्तो कुरा आयो त।
त्यसको त म एकदम कम्प्लिटली अगेन्स्टमा छौँ। त्यस्तो गर्ने हो भने हामीलाई फ्री पार्किङको पैसा तिर्ने एउटा केही गरिदिनु पर्यो, रोजगार दिनु पर्यो हामीलाई। हामीले कहाँबाट पैसा निकाल्नु?
कति बजे राख्नुभयो पार्किङ? कति बजे राख्नुभयो
मैले त अहिले 2, 2:30तिर राखेँ होला, भोलि बिहानै आएर राख्ने प्लानमा थिएँ।
भनेपछि?
अझ म भोलि यहाँ अब केही बुझ्ने थियो भनेर।
ए होइन होइन, भोलिदेखि नै त्यस्तो गर्ने त होइन, तर अब गर्ने भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर।
भनेपछि 3-4 घन्टा 5 घन्टा भयो, कति सेभ भयो पैसा?
मैले 3-4 घन्टा राख्दा बाहिर 25 रुपियाँको रेटमा राखेको भए 200-300 राखेको मेरो बेला भइसक्यो।
100 रुपियाँ भयो बाहिर राख्यो भए।
मैले 200-300 कहाँबाट ल्याउने दिनमा मैले पार्किङमा राख्नलाई? म यसको एकदम धेरै अगेन्स्टमा छु, यस्तो चाहिँ गर्नु हुँदैन।
अनि बालेन शाहको काम कस्तो छ महानगरको समग्र?
समग्रमा त राम्रै छ, गरिरहनु भएको जस्तो लाग्छ।
हजुर।
अब यस्तै राम्रो काम अझ गर्नु पऱ्यो, हामीलाई बेनिफिट हुनु पऱ्यो। हामीले त ट्याक्स तिरेको छौँ, रोड ट्याक्स तिर्नुपर्छ, भेहिकल ट्याक्स तिर्नुपर्छ, त्यही माथि हरेक हरेक ठाउँमा पार्किङको त अब यो त पोसिबल भएन नि त।
कतिले के भन्छन् भन्दाखेरि बालेनले गरेको काम देखेर डाहा गरेका नेताहरूले अथवा होइन रिस गर्ने त्यस्तो देखिन्छ क्या, न्यु खोज्ने।
हजुर हजुर। अब त्यो त अब थाहा भएन, अब रिस डाहा त मलाई थाहा छैन के गरेको हो। राम्रो कामलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। अब हामीलाई सजिलो भएको छ भने त्यो राम्रै हो। अब यदि अब सब कुरा हुन्थ्यो, अब हामीलाई एज अ स्टुडेन्ट पनि अब इम्प्लोइमेन्टको अपर्च्युनिटी हुन्थ्यो, टन्न हुन्थ्यो भने हामीलाई पार्किङको पैसा तिर्न पनि त्यस्तो केही लाग्थेन होला। रोडको कन्डिसन हेऱ्यो भने केही छैन, गर्ने बेलामा चाहिँ पैसामाथि पैसा, पैसामाथि पैसा लिएर त भएन नि।
अनि हजुरहरू जतिको मान्छे सबै अस्ट्रेलिया अमेरिकातिर चाहिँ लागेका देख्छौँ, तातीका ताती। हजुरहरू चाहिँ देशमै केही गरौँ भनेर बस्नु भएको हो?
हजुर, अब त्यही भन्नुपर्छ, अब केही सानोतिनो केही गर्न सके यहीँ राम्रो भनेर बस्या हो हामी चाहिँ।
त्यो वातावरण बनाइदिनु पर्यो महानगरले, सरकारले।
त्यो वातावरण त एकदमै बनाइदिनु पऱ्यो। अहिले अब हामीलाई पनि अब एभ्रिडे केही गर्न अब केही काम पर्छ, बुझ्न आउनुपर्छ। अब पार्किङकै मात्रै पैसा तिर्न पनि नसक्ने स्थिति छ क्या अहिले आएर। हुन्छ नि, अब एभ्री आवरको पैसा लिने हो भने त अब हामीले 4-5 घन्टा लाग्दा 200 जति हुन्छ। अब हामीलाई खानु पऱ्यो, के गर्नु पऱ्यो, अब कहाँ त्यत्रो स्पेन्ड गर्ने त अहिले अब छैन स्टुडेन्टको त क्यापेसिटी नै हेर्नु पर्दाखेरि।
कामहरू चाहिँ कस्तो लागिरहेछ महानगरको? अलिक सरसफाइ भयो, परिवर्तन भयो यहाँ,
चेन्ज त भएको नै देखिन्छ जस्तो लाग्छ।
चेन्ज भएको? अनि विद्यार्थीहरूलाई
पहिला
हजुर
कमाउँदै पढ्दै गर्ने कार्यक्रमहरू ल्याउनु भएको छ नि उहाँहरूले?
हजुर, उहाँ हो त्यो कोर्सहरू लिएर आउनु भएको छ हामीलाई, अब त्यो पनि धेरै राम्रो हो। हामीलाई त सकेसम्म बेनिफिट भएको कुरा राम्रो हो जस्तो लाग्छ।
केपी ओलीलाई केपी बा भन्नुहुन्थ्यो, अहिले के बालेन शाहले होइन के अरे पहिला केपी बालाई पहिला I love you KP बा भन्नुहुन्थ्यो, अहिले बालेन शाहलाई I love you Balen Shah भन्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ?
राम्रो, म त राम्रो काम गर्नुभएको छ सर भनेर भन्छु।
तपाईँ नि I love you बालेन शाहको पक्षमा हो?
होइन, अब राम्रो काम गरेपछि राम्रै भन्नुपर्छ।
100 नम्बरमा दुवैजनालाई कति कति दिनुहुन्छ? प्रधानमन्त्री ओलीलाई 100 नम्बरमा कति र मेयर
अब त्यस्तो त रेट गर्दिनँ मलाई, त्यस्तो थाहा छैन, त्यो आइडिया छैन मलाई।
को गुनासो केही छ, सल्लाह सुझाव दुवैजना मध्ये कसलाई दिनुहुन्छ गुनासो, को प्रति छ बेसी?
गुनासो भन्दा पनि अब राम्रो काम गर्नु सबैजनाले त्यही भन्ने हो।
हस् हस्, धन्यवाद।
हस्।